नमस्कार यहाँहरू सबैजनालाई। आजको यस भिडियोमा सुयोग ज्योतिष सफ्टवेयरको बारेमा जानकारीहरू राख्ने क्रममा मैले आज यस भिडियो मार्फत तपाईहरूलाई यस सफ्टवेयरमा जन्मकुण्डलीको जुन स्वरूप छ यो स्वरूप किन यस्तो राखेँ भन्ने बारेमा अथवा यस स्वरूपका के विशेषताहरू छन् भन्ने बारेमा केही कुराहरू बताउन गइरहेको छु। र यो कुरा सुरु गर्नुभन्दा अगाडि थोरै यसको मैले एउटा ब्याकग्राउन्ड बताउन चाहन्छु। जस्तो कि म चाहिँ वैदिक ज्योतिष विद्यार्थी भएको 15 वर्षभन्दा बढी भयो र होइन, यो अवधिमा मैले बजारमा पाउने धेरै निशुल्क र सशुल्क ज्योतिष सफ्टवेयरहरू प्रयोग गरेको छु। वास्तवमा हेर्दा ती सबै सफ्टवेयरहरू एकदम आफ्नो ठाउँमा धेरै राम्रा छन्, कुनैमा के सुविधा राम्रो छ र कुनैमा के सुविधा राम्रो छ। तर प्रब्लम के हुन्थ्यो भने कुनै काम गर्दाखेरि अथवा पढ्ने क्रममा चाहिँ त्यो दुइटै सफ्टवेयर एकैचोटि ओपन गरेर चलाउनु पर्ने या दुईभन्दा बढी नै सफ्टवेयरहरू पनि कहिलेकाहीँ एकैचोटि ओपन गरेर चलाउनु पर्ने हुन्थ्यो। अनि त्यस्तो हुँदा चाहिँ के भयो भने दिक्क हुन्थ्यो कि कहिलेकाहीँ एउटा सफ्टवेयर चल्दिने अर्को नचल्दिने अथवा अपडेट नहुने अनेक किसिमका प्रब्लमहरू आइरहन्थ्यो होइन। अब यो जति पनि सुविधाहरू छ एउटै सफ्टवेयरमा भइदिए कति राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। अनि त्यही सोचिरहेको थिएँ। पछि चाहिँ अब म आफै पनि सफ्टवेयर इन्जिनियर र मैले नै किन नबनाउने त भन्ने जस्तो लाग्यो। अनि ज्योतिषको पनि विद्यार्थी भएको हुनाले मलाई कतिवटा कुराहरूमा आइडिया पनि थियो। त्यसपछि भनेको मैले नेपालमै हुनुभएको केही राम्रो ज्योतिषहरूसँगको एउटा हुन्छ नि उहाँहरूको अनुभव र आवश्यकता अनि उहाँहरूको सोचलाई पनि मैले बुझ्ने प्रयास गरेर यो सबैलाई मिलाएर चाहिँ यस किसिमको एउटा युआई किन तयार नगर्ने त भन्ने खालको र यसमा किन काम नगर्ने त भन्ने खालको एउटा मेन्टालिटी बनेको हो। र कुरा गरौँ यसका विशेषताहरूको बारेमा। नम्बर 1 भनेको चाहिँ जस्तो कम्प्युटरमा मात्रै इन्स्टल हुने सफ्टवेयर भएको हुनाले माउसको सहयोगले तपाईँले चलाउन पनि सक्नुभयो। यसका विशेषताहरूको बारेमा कुरा गर्दाखेरि नम्बर 1, तपाईँले आफ्नो कम्प्युटरको माउस जुन भावमा राख्नुहुन्छ त्यो भाव हाइलाइट हुन्छ। यसरी भाव हाइलाइट हुने क्रममा यसले तपाईँलाई कुनै एउटा भावमा फोकस गरेर त्यसमा के भइरहेको छ भन्ने जानकारीहरू लिनको लागि चाहिँ तपाईँको एउटा ध्यान एकत्रित गर्नको लागि सहयोग गर्दछ। दोस्रो कुरा भनेको तपाईँ जब कुनै ग्रहमाथि तपाईँले माउस लिएर जानुहुन्छ त्यो ग्रहले कहाँ दृष्टि दिइरहेको छ भन्ने कुराहरू देख्नुहुन्छ। जस्तो मैले अहिले चन्द्रमामाथि मेरो माउस लग्दाखेरि पञ्चम भावमा दृष्टि दिइरहेको तपाईँले देख्न पाउनुभएको छ। त्यस्तै मैले मङ्गलमा लगेँ भने मङ्गलको दृष्टि चौथो, सातौँ र आठौँ दृष्टिले तपाईँको क्रमशः दशौँ, लग्न, द्वितीय भावमा दृष्टि दिइरहेको पाउनुहुन्छ, किनभने मङ्गल सप्तम भावमा छ। त्यसै गरी अरू सबै ग्रहमा पनि तपाईँले माउस ओभर गर्दाखेरि सोही अनुसारको दृष्टि परेको पनि देख्नुहुन्छ। त्यसपछि यही ग्रहलाई नै तपाईँले जस्तो क्लिक गर्नुभयो भने यसको आफ्नो आफ्नो भाव चाहिँ कहाँ हो त, आफ्नो घर चाहिँ कहाँ हो त भन्ने कुरा पनि देखाउँदछ। जस्तो मैले अहिले बुधमा क्लिक गरेँ भने बुधको आफ्नो घर मिथुन राशि र कन्या राशि हो र अहिलेको लागि यो कुण्डलीमा चाहिँ बुध आफै नै कन्या राशिमा भएको हुनाले जस्तो मैले कन्या राशि अथवा दशम भावमा भएको हुनाले यो दशम भावमा चाहिँ तपाईँले हरियो हाइलाइट भएको देख्न सक्नुहुन्छ, जुन मैले माउस क्लिक गर्दा तपाईँले देखिरहनु भएको छ। त्यसपछि भनेको तपाईँले कुनै पनि खाली भावमा क्लिक गर्नुभयो भने त्यो भावमा कुन कुन ग्रहको दृष्टि परिरहेको छ त्यो पनि देख्न पाउनुहुन्छ। जस्तो मैले अहिले यहाँ अब लग्नमा छु, लग्नमा मेरो माउस छ र मैले यहाँ यदि क्लिक गरेँ भने जस्तो मङ्गल त्यहाँ आइरहेको देख्नुभयो, यसको अर्थ कि मङ्गलको त्यहाँ दृष्टि छ भनेर बुझ्नु पर्यो। त्यस्तै म द्वितीय भावमा मैले क्लिक गरेँ भने मङ्गल, शुक्र र केतुको दृष्टि रहेको बुझ्छु। त्यसै गरी तृतीय भावमा क्लिक गर्दाखेरि पनि दृष्टि आएको, चौथो भावमा अथवा एवं रीतिले सबै भावमा कुनै भावमा क्लिक गर्दाखेरि सो भावमा यदि ग्रहको दृष्टि छ भने त्यहाँ ती ग्रहहरू चलेर आउने देख्नुहुन्छ। जस्तो मैले नवम भावमा क्लिक गर्दैछु, यहाँ कुनै पनि भावको कुनै पनि ग्रहको दृष्टि छैन, त्यसैले यसमा ग्रहहरू चलेर आएको देखिएन। यो भयो चौथो फिचर। अब पाँचौँ कुरा गर्दाखेरि जस्तो ग्रहको कलरहरू है, जस्तो अब यसमा तपाईँले सेप देख्नु भइरहेको छ, यो ग्रहलाई मैले एउटा गोलाकार घेराभित्र राखेको छु र गोलाकार घेराको बाहिर रङहरू छ। यो रङहरूको बारेमा डिटेल्स यहाँ पनि छ। जस्तो अब चम्किलो निलो घेरा छ भने यो उच्च राशिमा छ, सुन्तले रङको घेरा छ भने यो नीच राशिमा छ, निलो घेरा छ भने आफ्नै राशिमा, र चम्किलो हरियो घेरा, हरियो घेरा, खैरो, गाढा रातो र चम्किलो रातो र कालो हैन, यो कलरहरूको आफ्नो जस्तो विशेषताहरू छन्। अब जस्तै यहाँनिर तपाईँले गुरु अब मकर राशिमा, गुरु मकर राशिमा हुनु भनेको नीच राशि हो, निचमा हुनु हो, जसलाई हामीले सुन्तले रङको जुन कुरा गरेको थिएँ हैन, यो रङ अहिले तपाईँले गुरुमा देख्नुभएको छ। अब यो कलर मात्रै हेर्न साथ तपाईँले यो ग्रह नीच रहेछ भनेर बुझ्नुभयो। त्यसै गरेर बुध ग्रह यहाँ निलो घेरामा हुनुहुन्छ, जुन उच्च हुनुहुन्छ, यो आकाशे निलोमा हुनुहुन्छ, यो बुध यो उच्च ग्रह भनेर बुझ्नु पर्यो।
अनि सूर्य ग्रह निलोमा हुनुहुन्छ जुन आफ्नै भावमा हुनुहुन्छ, सूर्य राशिमा हुनुहुन्छ। अनि मङ्गलको यो जुन ग्रे कलर छ यो भनेको चाहिँ न्युट्रल राशिमा हुनुहुन्छ। राहु र केतुलाई सधैँ कालो रङले नै देखाउने गरिएको छ। अनि शनि जो हुनुहुन्छ रातो घेरामा जुन हुनुहुन्छ, चम्किलो रातो, यो भनेको चाहिँ आफ्नो अधिशत्रुको घरमा हुनुहुन्छ भनेर बुझ्नु पर्यो। यो शत्रु र मित्रको कुरा बुझ्नको लागि तपाईँले ज्योतिषशास्त्रको दुईटा जस्तो मित्रताको सम्बन्धलाई बुझ्नुपर्छ, जुन तात्कालीन मित्रता र तपाईँको नेचरको हिसाबले नै हुने एउटा मित्रता जुन छ त्यो दुईटालाई बुझ्नुभयो भने यो कलरहरू बुझ्न अलिक सजिलो पनि हुनेछ। त्यसपछि मैले अर्को कुण्डली खोलेर देखाउनु पर्ने हुन्छ यसमा। अनि जस्तो यहाँ यो जुन शनि जुन वर्ग आकारभित्र हुनुहुन्छ, अरूहरू जुन गोलाकारभित्र हुनुहुन्छ, तर शनि किन वर्गमा वर्गाकार हुनुभयो भन्दाखेरि शनि वर्गोत्तम हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि वर्गाकार हुनुहुन्छ। ज्योतिष शास्त्रमा तपाईँले पढ्ने क्रममा जब कुनै ग्रह नवांशमा र जन्मकुण्डलीमा एउटै राशिमा पर्नुभयो भने त्यसलाई हामीले वर्गोत्तम भन्छौँ। र यहाँ अहिले शनि जुन कर्कट राशिमा हुनुहुन्छ, तपाईँ नवांशमा पनि जानुभयो भने शनि तपाईँले कर्कट राशिमै पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि एउटै राशिमा हुनुभएको ग्रह जन्मकुण्डलीमा र नवांश कुण्डलीमा एउटै राशिमा हुनुभएको ग्रहको पावर धेरै हुन्छ र उसको असर धेरै हुन्छ, उसले असर धेरै दिन सक्छ भन्ने एउटा मान्यताको आधारमा मैले यो कुण्डलीको यो युआईमा पनि त्यसलाई त्यसरी प्रस्तुत गर्न खोजेँ। अर्को विशेषता भनेको कुण्डलीको तपाईँले यो मिथुन लग्नको कुण्डली हो, यसलाई वृख लग्नको कुण्डली बनाउनु पर्यो भने जस्तो यो नम्बर 2 मा क्लिक गर्नुभयो भने यो वृख लग्नको बन्दछ। त्यसै गरी कुनै पनि राशिलाई तपाईँले यदि लग्न बनाएर हेर्न चाहनुहुन्छ भने यो यसरी पनि बन्न सक्दछ हैन। अब यसको काम कहाँ आउन सक्छ भने कहिलेकाहीँ तपाईँलाई आफ्नो क्लाइन्टले जस्तो उहाँको अब जन्म समय बिहानको 6 बजे भन्दै हुनुहुन्छ, तर यो बिहानको नभई बेलुकाको पो थियो कि भन्ने जस्तो कन्फ्युजन हुनसक्छ। जस्तै अब बिहानको 6 बजे हुँदा सामान्यतया सूर्य लग्नमा हुन्छ भनेदेखि अब यो अनुसारले उहाँको आनीबानी अथवा पर्सनालिटीहरू मिलिरहेको छैन भनेदेखि यसलाई तपाईँले जस्तो अब यो 3 मा यहाँ क्लिक गर्नुभयो भने सूर्यलाई बेलुकाको 6 बजे पो थियो कि भन्ने किसिमले एउटा चेक गर्न सक्नुहुन्छ यसबाट सजिलै हैन। यो फर्ममा गएर समय चेन्ज गरेर गरिरहनु परेन र त्यसरी पनि ट्राई गर्न सक्नुभयो। अनि अर्को कुरा भनेको अब यसैबाट यो ड्रप डाउनबाट नै तपाईँलाई कुन वर्ग कुण्डली चाहिन्छ तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै कुण्डलीको वरिपरि नै हरेक भावको आफ्नो अष्टक वर्ग नम्बरहरू पनि दिएका छन्। जस्तै लग्नमा 34, द्वितीय भावमा 36, सप्तम भावमा 24, यी नम्बरहरू यहाँ छन्। अब सर्वाष्टक अनुसारको नम्बरहरू हो जसलाई तपाईँले चेन्ज गरेर ग्रह स्पेसिफिक पनि बनाउन सक्नुहुन्छ। जस्तै अब मैले सूर्याष्टक लिएँ भने सूर्याष्टकबाट हेर्दाखेरि कुन चाहिँ भावमा कति नम्बरहरू परिरहेको छ भन्ने कुराहरूको आइडिया पनि यहीँबाट तपाईँले पाउन सक्नुहुन्छ। अर्को कुरा भनेको यसमा यहीँ नजिकबाटै जस्तो अब तपाईँले सूर्य लग्न बनाउने अथवा चन्द्र लग्न बनाउने अथवा आरूढ लग्न बनाउने यो चिजहरू पनि यसबाटै ट्राई गर्न सक्नुहुन्छ। अनि यो कुण्डलीमा जस्तो कुनै ग्रह वक्री छ भनेर कसरी थाहा पाउने त भन्दाखेरि त्यो पनि सजिलै छ हैन। जुन अक्षरहरू बोल्ड लेटरमा देखाइएको छ, जस्तो चन्द्रको यो अक्षर जति पातलो छ तर शनिको यो बाक्लो छ। राहु र केतु नेचरले नै उनीहरू वक्री हुन्, त्यसरी नै शनि यस कुण्डलीमा वक्री छ, त्यसकारण यो अलिकति बाक्लो अक्षरमा देखाइएको छ भनेर बुझ्नु पर्यो। यो मैले जति कुराहरू भने यी कुराहरू प्राय सबै नै यो डिटेल्समा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै ग्रहको अक्षर, अस्त ग्रहको अक्षरको तल चाहिँ अन्डरलाइन देखाइन्छ, वक्रीलाई बोल्डमा देखाइन्छ, ग्रहको माथि माउस राख्दा ग्रहको डिग्री देख्नुहुन्छ, ग्रहमाथि माउस लैजाँदा सो ग्रहले दृष्टि दिने भावहरूको रङ परिवर्तन हुन्छ, अनि ग्रहलाई क्लिक गर्दा ग्रहको स्वामित्व भएका भावहरूको रङ परिवर्तन हुन्छन्। वर्गोत्तम ग्रहलाई वर्गाकार भावमा देखाइनेछ भने अरू ग्रहहरू गोलाकार घेराभित्र हुनेछन्। अनि जस्तै यो कलरहरूको कुरा पनि मैले अघि बताएँ हैन। अनि दशा सम्बन्धी कुरा पनि जस्तो मैले अब यसमा भनिहालेँ, जस्तो शुक्र अब यो कुण्डलीमा हेर्दाखेरि शुक्र विंशोत्तरी दशामा महादशामा चलिरहेको छ भने केतु जुन यो पिङ्क कलर छ यसको अर्थ चाहिँ अन्तर्दशा चलिरहेको छ भन्ने हो।
अब यो तल ट्याबमा मैले यहाँ क्लिक गरेर पनि यो कुरालाई देखाउन सक्छु। जस्तै कुण्डलीवालाको अहिलेको दशामा विंशोत्तरीमा हेर्नुभयो भने शुक्रको र अन्तर्दशामा केतुको चलिरहेको छ, जुन कुरा यो कलरहरूले यहाँ देखाउँदछ तपाईँलाई है। अब मैले अर्को एउटा कुण्डलीको पनि इक्जाम्पल दिन्छु। जस्तो म यो कुण्डलीमा गएँ भने अब यसमा शनिको महादशा छ र केतुको अन्तर्दशा छ भनेर बुझ्नुभयो र अन्य कुराहरू त अघि बताए जसरी नै यसमा देखिहाल्नु भएको छ। माउस क्लिक गर्नुहोस्, यसको दृष्टिहरू देख्नुहुन्छ, माउस ओभर गर्नुहोस्, कहाँ दृष्टि परेको छ भन्ने कुराहरू पनि देख्नुहुन्छ। यी विशेषताहरू नै मैले एड गर्न खोजेर यसको युआई जुन यो जन्मकुण्डलीको स्वरूप छ अलि फरक देखाउन खोजेको छु। यो चिज तपाईँ अब भर्खरै जस्तो ज्योतिष शास्त्र सिक्दै हुनुहुन्छ भने यो कन्सेप्टहरू बुझ्नको लागि निकै टाइम लाग्छ। तपाईँले ट्रेडिसनल सफ्टवेयरहरू जति पनि छन् त्यसमा मात्रै हेर्नुभयो अथवा हाते चिना छन् जसमा तपाईँले बुझ्न खोज्नुभयो भने यो कुराहरू जस्तो ग्रहको मित्रताको कुरा, दृष्टिको कुरा हैन, अनि यो लग्नहरू कुन कुन नम्बरमा के छ भन्ने कुराहरू यो बेसिक कुरा त हो, तर सुरुमै बुझ्न नै एकदम कठिन पर्छ। त्यसैले यो सफ्टवेयरको मार्फत चाहिँ मैले यो चिज बुझाउनको लागि अलि सजिलो हुन्छ कि भन्ने मलाई लागेको छ। स्टुडेन्टहरूदेखि लिएर प्रोफेसनलहरूले त बुझ्नुहुन्छ नै, सबै आइडिया हुन्छ नै, तापनि उहाँहरूलाई पनि कुनै कुरा नछुटोस् अथवा भएकै कुराहरू पनि राम्रोसँग कन्फिडेन्सका साथ भन्न सकियोस् भन्ने हिसाबले यो किसिमको युआई तयार गरिएको छ। यसमा तपाईँहरूलाई केही नछुटेको अथवा केही धेरै भएको जस्तो केही कुराहरू लाग्छ भने मलाई फिडब्याक दिनुहोला। म त्यो अनुसार यसलाई अझ राम्रो बनाउने प्रयास गर्नेछु अथवा तपाईँहरूको सुझाव बमोजिम थप्न सकिने कुराहरू रहेछ भने त्यो चिजलाई पनि म अवश्य ध्यान दिनेछु। अहिलेको लागि यति नै, धन्यवाद।